खेली नखेली नि पिकनिक चाहिँ खान पाइयो। खोलिसके यहाँ खाइसके मान्छेहरूले। त फेरि आमामा आइगयौँ अब हामी आइगयौँ।
पहिलोबाट होइन बसेको मासु खान नपाएर पागल।
Hello guys, welcome back to my Nevi vlogs. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन। अनि आज पनि फेरि नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरूको सामु।
हाम्रो भीमदादा
अनि बाबु आज चाहिँ हामीलाई कहाँबाट उठाएर लिएर राख्नुभयो?
घरबाट
घरैबाट। केसको लागि?
यो पिकनिकको लागि
पिकनिकको लागि स्पेसल मासु बनाउने भनेर दुई भाइलाई बोलाएको छन् होइन। त्यही हो, भैली नखेले पनि पिकनिक चाहिँ खान पाइयो।
पाइयो,
त्यही भएर चाहिँ हामी दुई भाइलाई चाहिँ घरै गएर उता गएर थियौँ। म त सुतिरहेको थिएँ अनि भाइ आयो, भाइले फोन गर्यो दाइलाई जानुपर्छ निम्तो आएको छ भनेर। अब हामी दुई भाइ चाहिँ आज मासु सासु बनाउने, अब अचार सचार के के हुन्छ हाम्रो टेन्डर परेको छ होइन।
महिला
त्यही हो, भैली नखेले नि पिकनिक चाहिँ खान पाइयो।
खान पाइयो।
अब हामी चाहिँ एकछिनपछि हजुरलाई देखाउँछौँ कहाँ के के हो कस्तो हुँदैछ होइन, कहाँ पिकनिक खाँदैछ भने चाहिँ हाम्रो चाहिँ आफ्नै फ्यामिली हो, घर फ्यामिली नै हो, भैली खेलेर रहेछन्। अनि यो चाहिँ हाम्रो दिदीको घर हो। अनि पिकनिक खाने ठाउँ चाहिँ यता छ। हाम्रो दिदी चाहिँ मासु लिन जानुभएको रहेछ होइन। अब देखाउँछौँ पिकनिक चाहिँ कहाँ खान लाग्छ भने फेरि कहाँ मनाङ मुस्ताङ कहाँ बाबु
यो चाहिँ हो कहाँ भन्नु हजुरलाई,
हेर्न सक्नुहुन्छ हाम्रो पिकनिक खाने ठाउँ हजुरलाई देखाउनेछौँ।
एकदम राम्रो फर्स्ट क्लास
उहाँ हाम्रो आमैहरू हुनुहुन्छ। आज हाम्रो पिकनिक हुँदैछ। आमाहरू गाजर काटिरहनु भएको छ।
नुडाले भिडियो गराएर हाल्दै बिहानमा गरा भन्दै थियो।
अब भ्लग बन्दैछ, सिधै युट्युबमा हेर्छु। गाजर भइरहेछ अचारको लागि। के आमै
मसला
मसला अर्ग्यानिक।
मसलाहरू अर्ग्यानिक, उता प्याज स्याज टमाटर भइरहेछ।
ऊ आलु उसिन्दैछ।
उता के छ भने चाहिँ भुजा सुजा छ। अनि यता आलु उम्लिँदैछ। अनि यता चाहिँ हामी स्पेसल मासु बनाउनको लागि हामीलाई मगाएको हो। भैली नखेले नि पिकनिक चाहिँ खान पाइयो, त्यही हो। अब एकछिनपछि हामी बनाउने बेला अब अझै बगाल थोरै छौँ, अझै अलिक पछि आउँछन्। एकछिनपछि हामी भेट्नेछौँ। मासु लिन चाहिँ लक्ष्मी दिदी जानुभएको। हाम्रो अब अचार बनाउनको लागि स्पेसल नानी आइरहेको छ यहाँ। अब नानीको इन्ट्री भइरहेछ अब यहाँ। यस्तो सिनेमेटिकमा देखाउँछु अब नानीलाई म। नानी पनि आइ। नानी
ल्याउन ढोका।
के नानी हुनु के छ त? भैली खेल्न नभए नि पिकनिक खान खेल्थिस्?
अबै खेलेको दुई दिनमा नाचेको।
ए म त खेलेन भैली, म त अब डाइरेक्ट पिकनिक खान आएको। अब दिदी खै, दिदी कहाँ यहीँ हुनुहुन्छ?
मलाई थाहा छैन।
त्यही कहाँ अब एकछिनपछि भेट्नुपर्छ हामीले बनाउने बेला। भन्नु के भन्नु
के
भिडियोमा त म त लास्टै कालो देखिन्छु त हो नि।
कालो मान्छे गाइस कालै देखिन्छ, मेरो अगाडि 8 5 फरक छ।
म पनि यस्तो थिएँ अहिले यहाँ भिडियो
कालो मान्छे कालै हुन्छ नि।
लास्टै गोरिसी साँच्ची होइन, नेचुरल पुरै। ग्याङ हामी अब एकछिनपछि भेट्नुपर्छ ट्याक्क। अब हाम्रो मासु बनाउने हो, यो लिने मान्छे मासु लिने मान्छे कता खानुभयो त।
मासु बनाउनु न।
अनि भिडियो लामो हुनेछ, मजाले साथ दिनु होला, मजाले हेर्नु होला, स्किप नगर्नु होला है। कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नु होला, माया गर्नु होला, माया देखाइदिनु होला। यो चाहिँ हाम्रो फ्यामिली भ्लग हो। अनि प्लस फ्यामिलीको फ्यामिलीहरूसँगै हाम्रो पिकनिक भइरहेछ। अब आलु खोर्साउने कार्यक्रम हुन्छ, अचार सचार बनाउने हुन्छ। मनाङ मुस्ताङको घर हो यो, एउटा हामीले बुकै लिएको यो। ल ग्याङ
चलो
लिने मान्छे कहाँ हराएको के?
मलाई भ्लग नबनाए बाबु।
कति केजी हो दिदी?
बाजेलाई पनि देखा न, बाजेलाई पनि देखा त। आज बाजेलाई पनि आउनुहुन्छ कि
कति केजी हो?
भ्लगमा जान्छ यो त।
10 केजी मासु लिन आएको मान्छे हराएर हामीलाई बोलाएर बसालेर
धेरै ठुलो भइदिनु भन्नु भएन, मेरो छोरीलाई त्यस्तो नभन्नु।
अङ्कल
दिदी
ए पुरै
हाम्रो यहाँ घर नछोड्ने अङ्कल है, नमस्कार।
या नमस्ते। मेरो ज्वाइँ कता गयो के?
ऊ
ज्याउ ज्वाइँ ठ्याउल लिन जानु भए।
अरे बियरको बोतल खोल्नु के ठ्यालो ठ्यालो खाने यार।
मासु लिन आएको यहाँ चाहिँ बजेको पसलमा।
बजेलाई पनि देखान, बजेलाई पनि देखान,
बजेमा
हेरौँ न क्या हामी अस्मिताले नि हेरिहाल्छ नि।
हुनुहुन्छ।
पसल पनि खिच्न, पसल पनि एकछिन।
पसल खिचिसकेको छु क्या, छिटो गर्नु। पिकनिक जानु आएको, मासु लिने ठाउँ चाहिँ यहाँ क्या।
अघि नै अर्डर दिनुपर्छ मासु।
कहाँ हराउनु कहाँ हराउनु भने
होइन, ऊ के अरे भइरहेको होइन।
कटिङ भइरहेछ है। जामी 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 जामी
आज हाम्रो दाइले मलाई फेरि बोल्नै आउन्न, के भन्ने दाइ?
बोल न।
गाइस आज हाम्रो दाइले भैलीको पिकनिकमा कटिङ गर्दै हुनुहुन्छ, मलेसियाको कुकिङ। अनि यतातिर चाहिँ मम्मीहरू बनाउनु हुन्छ।
पानी बढी थोरै छ, माथि खुल्ला भयो भने बल्ल मासु अटस मोटस भयो
मासु अचार
है, मासु खस्लाको
मासु हाम्रो भान्जेको बिहे हो आज है, गङ्गा दिदी।
होइन मेरो छोराको बिहा यस्तो हुन्छ, स्पेसल तरिकाले हुन्छ। दुलै लिएर आयो है तिमीलाई राघवले।
राघवले टुर गयो भनेर दुलै लिएर आयो भान्जेले।
दिसा खाना दिएर हामीले यस्तो गर्नु आँट्यो है।
अनि भान्जाको बिहे हो, बिहेकोमा आज हुँदैछ यहाँ पुरै। ऊ खै चलाउने खै मस्त चलायो, धेरै रातो पनि नभन, ठिक्कको भन।
सब्जी दाइ
भान्जालाई दोहोरो लिएर आमामा डिप्चन सफाइ त हुन्छ।
समात्ने चाहियो, समात्ने
टट्ट भैली खेल्न नपाए पनि हामीले टक्क के भन्छन् यसलाई पिकनिक खान पाइरहेको छौँ। हाम्रो मेन सेफ चाहिँ यहाँ हुनुहुन्छ, टक्क पाकिरहेको छ।
छट्केमा हान, छट्केमा।
अनि उता पाकिरहेछ, सब मर मसला तयार हुँदैछ अब चट्ट लाएर।
बाबु त्यो ए बाबु अलि यता यता राख्थ्यो पन्नु राखेर साथी कि त्यही भएर अलिकति लसपस
त्यसपछि हामी पनि आएको छौँ टक्क लाएर होइन। ल
फाइनली।
ल ग्याङ अचारको रेडी भइसकेको छ होइन, काँक्रा साक्रा केरो सेरो यता गोबी सोबी अचार तिल।
दाइ समात्ने
अन्टीले यहाँ पुरै फारिरहनु भएको। मासु देखाइदिए बाबु। मासु त फेरि आमामा विवश मस्त पाकिरह। मासु बनाउनु चाहिँ हामी दुई भाइ हो होइन। अब टक्क पाकिरहेछ भैली अचार। अब एकैचोटि अब अचार, अचार बनाउने एउटा यता आमै, एउटा यता आमै। अब अचार मोल्ने बेला हामी भेट्छौँ एकैचोटि। अचार मोलिसक्यो, यहाँ खाइसक्यो मान्छेले। अचार मोलाइ खाइसक्यो भइसक्यो हाम्रो है।
सानो भयो।
को कोलाई मनपर्छ है भन्नु है, टक्क कमेन्टमा हामीले पास गरिदिइहाल्छौँ होइन। हाम्रो अचार बनाउने हाम्रो दिदी
ए मुख यस्तो लगा त खाले
अचार खाने मान्छेमा खाइसक्यो पहिले।
के लागेन होला त?
यो कसको लागि हो अन्त यो के हो? हाम्रो मासु पनि बनिसकेको छ,
के लागेन नानी?
मासु त यस्तै राख्दै हामीलाई
पाकिसक्यो त। अब खाने मात्रैको कमी छ, सबै बनिसक्यो, खाने मात्रै कमी छ।
हाल्छु यो भयो कि ला त।
अब कस्तो भएको दिदी? चाखिहाल्नु, कसरी चाख्ने हो र?
बैला हात थाप्न नपठाएको के भ्लगमा बनाइदिँदा त्यसले जे छ र्याली त्यही देखाउने, र्याली गरेर
केही हुन्न बास। कस्तो आन्टी? यस्तो गरिदिनु त छ भने मिठो छ नि भन्नु
गुड।
ल
आउनु होला पिकनिक खान, पिकनिक खान आउनु होला सबैजना।
बोला।
यति मिठो मिठो खानेकुराहरू पाकिराखेको छ हाम्रो दाइले बनाउनु भएको।
एउटा एउटा होइन, पाँच थरीको खाइन्छ।
अर्को साल सबैजना आएर मिलेर खानुपर्छ।
अर्को अब दुई तिन वर्षपछि त सबै हुन्छ नि, त्यसपछि हाम्रै टिम हुन्छ भैली सैली खेल्ने।
खोइ कुचो लिएर आयो, कसले कुचो ल्याउनु भयो?
दादा हामी जाऊँ है अब, लागौँ
अब हामी चाहिँ अब खाने हो, डाइरेक्ट खाने बेला भेट्दैछौँ। सब भ्याइसक्यो काम, राति पनि भइसकेको छ, रातिको समय पनि भइसकेको छ।
लेग पिस खाने बेला अब
अनि प्लस अर्को कुरो मेरो न्यु लुक, अनि प्लस अर्को कुरो अब घर जाने चाहिँ धेरै टाइम पनि छैन मेरो, घर जाने हो र फेरि अब धेरै टाइम पनि छैन म फर्किने विदेशतिर।
बाटो पनि भारा र घौरो छ यार।
ग्याङ हामी चाहिँ माथि खाना खान थियौँ। आमै खाना खायो?
Hello guys.
ल ग्याङ यहाँ चाहिँ अब भैलीको पिकनिक खाइगरी पनि भइरहेछ होइन। यो अब हामी चाहिँ उतातिर बसाइ भयो।
अहिले मात्र होइन, बसेको मासु खान नपाएर पागल।
मासु बच्छ कि नै हामीलाई आमै? आइगयौँ अब हामी आइगयौँ। यही हो हाम्रो भैलीको पिकनिक। नानी मलाई हाल्दैछ है। त्यो ग्याङ मेरो मोबाइलको स्टोरेज फुल भइसक्यो, मैले डिलिट गर्नु छ, फोटो डिलिट गर्नु छ। त्यो साथीहरू अब भ्लग चाहिँ यहीँसम्मको छ भनौँ। माया गर्नु होला, सपोर्ट गर्नु होला। अनि त्यही हो, यति भन्दै साइन।